फल्छ।
त्यहाँदेखि
यो चाहिँ यस्तो छ।
रन्जुले काँक्रा मोमो रन्जुले रोप्दै। बर्खा लागेकै हो अब चाहिँ, राति पनि जोडले पानी आयो। हेलो एभ्रिवान, सेवाने हजुरहरू सम्पूर्णमा है, फेरि पनि हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत। अनि म लाग्दैछु डायरी ब्यान्डको है, र अब चाहिँ बर्खा लागेकै रहेछ। पानी चाहिँ अब कन्टिन्यू जस्तै आउँदैछ है, कोही केही दिन मात्रै आएको छैन भनौँ न। आज पनि राति जोडले नै पानी आएछ। अब यतिकै यतिकै बर्खा लाग्यो। बर्खामा चाहिँ के हुने हो, बर्खामा चाहिँ फेरि हिउँदो लागे जस्तो भएर पानी आइदिएन भने चाहिँ बिजोक हुन्छ। अहिले चाहिँ पानी कन्टिन्यू जस्तै छ प्रायः प्रायः। आज बिहान बिहान मर्निङ मर्निङमा जाडो जाडो फिल भइरहेछ बेलुकाको पानीले गर्दाखेरि है। साथीहरू पनि लागिसक्यो होला, म पनि निक्लिँदैछु। र आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। तपाईँहरू बाख्रा कराएको हाम्रो पाठा पानी पनि छिटाउँदैछ त हौ, बिहान पनि आउँछ क्या हो घाँटे चटाक चिटिक गर्दै। पानी छिटाउनु थाल्यो फेरि अब आउने रहेछ। ल दुध पनि भरेर पनि फर्केको। ए घरमा राख्दै थियो दुध चाहिँ, कति लिटर राख्दै थियो?
होला 3-4 लिटर।
ए ल्याइदिनु नि भोलि भइगयो है। ल बर्खा लाग्यो पुरै मल लागेर है यस्तो भइरहेछ मौसम चाहिँ। आज फेरि दिन बिग्रियो बिहानदेखि नै कतै फुलिरहेछ है। म के देख्नु छोड्यो त अन्त, पुरै मुस्ले भयो त। है कुकुरहरू कुदेको। ल है बर्खा लाग्यो वैशाख 2 गतेदेखि पुरै।
लाउन त
फुच्चे हो यो अभियान।
अभियान।
कहाँ गएको यो बिहान नै?
ओइ दोकान छिटो जा आम यहाँ
कहाँ गएको? बोजू लिन आएको? हँ मुख अन्त निन्द्रामै छ। ए रु आँखा चिम्छ,
ए उठेर खेल्दैछ मामाले हेरेको।
चिमै रहेछ आँखा अन्त चाहिँ। आज जोडलै पानी आउँछ ल यसो विचारमा चाहिँ है। आम्मामामामामा धुम्मले वारिपारि फगी लागेर केही देख्दैन, पुरै बर्खा लाग्यो जस्तो भइरहेको छ। आज पनि पानी चाहिँ जोडले नै आउँछ कि चाहिँ हावाले उग्राउँछ कि चाहिँ मजाले पानी आउँछ होला है। सो विचारमा चाहिँ यस्तो भइरहेछ नि, पुरै धुम्म लागेर बाख्रा कराइरहेछन् हाम्रो पाठालाई छोडेको छैन आज। बाख्रा कराएको हेर्नु न। ल हौ ल अब छोडिदिन्छु, तिमीहरूको बच्चा नछोडेर कराएको। अब छोडिदिन्छु नि त बच्चा। ल यो त कत्रो भइसक्यो नि। ल जा अब दुध खानु। आम्मामा साह्रै मजाले फुल्ने यो, एकदमै दामी। हेर्नु न बगान बेली त्यति दामी फुल्दैन। अब भने चाहिँ आज चाहिँ पानी चाहिँ बिहानदेखि सुरु भइसकेको छ हे। हाम्रोतिर त हेर्नु न पानी आउनु सुरु भयो हो, आउँछ होला पानी सुरु भइगएको छ। रिस उठ्दो हुने रहेछ आज बिहानदेखि नै पानी पर्नु सुरु भयो, घाँसहरू काट्नु पनि साह्रो पर्ने रहेछ। गाउँहरू यस्तो देखिरहेको छ आज, पुरै उँभोबाट धुम्म आउँदैछ। रन्जुले काँक्रा रोपेको थियो, सार्ने बेला भएछ। यो पानीमा ठिकै हुन्छ सार्नु। ओ यो काँक्रा पानीमा ठिकै हुन्छ सार्नु। पानी आएर पनि फेरि सिमसिम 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 आउँदैछ, रोकेको थियो, सिमसिम सिमसिम चाहिँ आउँदैछ। हाम्रो घरमा चाहिँ फुटेर सबै चरचर भइरहेछ। यस्तो छ पिएटी चाहिँ, घरको हालत यस्तो छ हाम्रो। चुनाहरू लाउनु पर्ने सबै भत्केको छ। यहाँ हेर्नु न, टक्क क्या दामी है। यहाँ चाहिँ सधैँ देखाउनु मन लाग्छ म हजुरहरूमाझ।
दामी भएको छ नि ग्राउन्ड अर्किड। मकै दामी छ यहाँनिर है, काँक्रा पनि कत्रो कत्रो भइसकेको छ। दामी रहेछ मकै चाहिँ यहाँनिर है, काँक्रा पनि ठुल्ठुलो भइसकेको रहेछ। दामी जग्गा छ यता है, मजाले बसेको। यहाँतिर चाहिँ उयो आउनु पर्थ्यो के अरे पिच रोड है, दामी हुन्थ्यो नि पिच रोड आउनु चाहिँ। अब चाहिँ लगेर गाईलाई घाँस हालिदिनुपर्छ। आज अलिकति ढिलो भयो घाँस हाल्नु, बिहान अलिक अर्कै काम थियो र। आज शीतल पनि छ, काम गर्नु चाहिँ दिउँसो पानी आउने हो कि। खाना खाने बेला भयो हाम्रो अब चाहिँ। तर यहाँ चाहिँ सुप मात्रै आएको छ है, मटनको खाना चाहिँ छैन।
मटनको सुप छ यहाँ, हामी चाहिँ दुई छाक मटनको सुप।
दामी बल्दो रहेछ है यो चुल्हामा आएको त।
पानी कस्तो
दामी बल्दो रहेछ चुल्हा चाहिँ, दामी बनाएको छ है। ए हाम्रो त भर्खर हुँदैछ लन्चको टाइम पनि, ढिलो खुवाइ पो हुन्छ। खसीको सुप रहेछ, मटन सुप, अलिकति नमक पो कम्ती भयो जस्तो लाग्यो मलाई। तातो भयो बाबा?
बाबा नुन लाग्यो, हालिदिनु पर्दैन।
मलाई अलिक लागेन, मलाई अलिक हालिदिन्छ, हालिदियो मलाई।
मलाई ठिकै भयो।
नुन कम्ती जस्तो लाग्यो मलाई।
पकाउने मान्छे हेरिहाल्नु।
बस बस भयो,
तिमीहरूलाई कसै नुन लागेन।
मलाई अलिक कम्ती लाग्यो मलाई चाहिँ। ल आज चाहिँ मौसम चाहिँ है जाडो जाडो छ। अब चाहिँ लागेको बारीमा खाना खाएर पनि आज पनि मुली बारी नै बनाउनु पर्ने, अलिकति जग्गा छ है, जग्गा भएकोमा चाहिँ सब्जी लगाइदिनु पर्छ, उताबाट जानु पर्यो। मकै यसलाई चाहिँ छाँट्ने बेला भइरहेछ मकै होइन नि, यत्तिको बाक्लो भएको छ। यो नपलाएकोमा चाहिँ अलिक छाँटेर लगाइदिनुपर्छ मकैलाई चाहिँ, सारिदिनुपर्छ। यति बेला साऱ्यो भने चाहिँ सर्छ पनि मकै चाहिँ है। यता चाहिँ पुरै छाँट्ने बाक्लो भएको छ नि त, अनि यसलाई छाँटेर यो उयो नभएकोमा चाहिँ मकैलाई सारिदिनुपर्छ। मकै नपलाएकोमा चाहिँ यस्तो बाक्लो छ नि, अनि उब्रेको चाहिँ सबै गाईलाई दाना हुन्छ हो। कराउँदैछ उयो भ्याकुरा। भ्याकुरा चाहिँ यति बिघ्न आउँछ। यहाँ चाहिँ फेरि यति बिघ्न झार छैन, यो झारलाई गोडेर चाहिँ ड्याङ बनाउनु पर्ने हो कि पहिला ड्याङ बनाउँदै झार गर्नुपर्ने हो? पहिला चाहिँ झारै गर्नु पर्ला जस्तो लाग्छ, किनभने यो झार चाहिँ मर्ला जस्तो लागेको छैन मलाई। यस्तो बिघ्न झार छ अन्त मम्मी, पहिला झारै फ्याँकिदिनुपर्छ, त्यहाँदेखि मात्रै ड्याङ बनाउनु पर्ला जस्तो लाग्दैछ मलाई चाहिँ। यो खन्नुभन्दा पनि टाइम त रोप्नुलाई लाग्छ। म चाहिँ ड्याङ बनाउँदैछु मुलाको है। यो बर्खे यति बेलाको मुला चाहिँ है यसरी ड्याङ बनाएर रोप्ने गर्नुपर्छ। छरुवा चाहिँ पछि दसैँमा हुने मुला चाहिँ छरुवा गर्छ, यति बेला चाहिँ रोपा गर्छ नि त मुला चाहिँ। र हेर्नु न मौसम अचानक पानी छिटाउँदैछ है, पानी आउला जस्तो भइरहेछ अचानकै। ल रेडी भयो, यहाँ चाहिँ अब रोप्नु मात्रै रह्यो है मुला। यहाँ चाहिँ फेरि झार गोड्दैछ रन्जुले, झार गोडेर चाहिँ यहाँ मुला लाउनुपर्छ। सक्नु आँट्यो, यति मात्रै रह्यो। झार गोड्नु पऱ्यो भनेर चाहिँ यहाँ हेर्नुहोस् न, रिसले बम भइरहेछ हो। यता भिडियो बनाउँदा भिडियोपट्टि नि हेर्दैन, रिसले फुलिरहेछ झार गोड्नु पऱ्यो भनेर।
म छैन हौ, त्यस्तो छैन हौ।
एक भारीले पुग्छ।
घाँटी ख्याप्पै हुन्छ मेरो।
ल अब चाहिँ मुला रोप्नु सुरु भएको हाम्रो। यो चाहिँ सेतो सेतो के भन्नुहुन्छ होला है, यो चाहिँ कमिलालाई अलिकति दबाई, नभए चाहिँ कमिलाले खाइदिन्छ हो। अनि यसरी रोप्दैछ है, यसरी ड्याङ लाउनुपर्छ, यसरी रोप्छ हो। यहाँ रन्जुले रोप्दैछ है, म चाहिँ माथि जग्गा बनाउँदैछु।
कस्तो फल्छ है।
कस्तो फल्ने हो। मुलाको बिउ चाहिँ कस्तो छ देखाइदिइहाल।
यो चाहिँ यस्तो छ।
ए मुलाको बिउ चाहिँ यति दामी छ है, हेर्नु। यो चाहिँ टकटक मुलाको बिउ हो टकटकै। र अब चाहिँ रोप्दैछु। हाम्रो यहाँ खेताला पनि आएको छ है, स्कुल छुट्टी भइसकेर।
साह्रै पातला लगाऊ भन्छ कि म अलिक बाक्लै लाउँछु, साग खानुहुन्छ नि।
के गर्नु,
साह्रै बाक्लो ए पातला लगाउनु हुँदैन, पलाउँदैन। पलाएन भने कति पलाउँदैन, कति कमिलाले खान्छ। यति चाहिँ एक ड्याङ्ग पुऱ्याउँदैछु।
पानी आउने रहेछ आज पनि है। ल हामीले चाहिँ तल्लो गएर अनि यहाँनिर रोपिदिउँ। अब माथिल्लो गएर चाहिँ भोलि होला, आज भ्याउँदैन, घाँस काट्नुपर्छ बेलुकाको लागि। पानी आउला जस्तो भइरहेको छ। त्यो उता पनि झार गोडेर मजाले खनेर चाहिँ त्यता पनि हर्दी लगाएको छ। त्यसको माथि माथि पनि फेरि मुलै लगाइदिनु पर्ला भनेर सोच्दैछौँ। मुलाको बिउ चाहिँ छ नि त है। पानी आउँछ कि हो छिटाउँदैछु। ल आज पनि म चाहिँ काँड खेल्न जाँदैछु है, साथीहरूले बोलाएर काँड चाहिँ बोकिरहेको छु है। आज पनि कुखुराको खेल्नुपर्छ भनेर फोन गर्दै थियो कि साथीहरूले, तर पानी आउला जस्तो भइरहेको छ है। खेल्ने साथीहरू आएन भने चाहिँ फेरि खेला हुँदैन, साथीहरू भेला भने चाहिँ खेला हुन्छ है। बोलाउनु चाहिँ बोलाइरहेको थियो। आम्माम भ्याएको हेर्नु न, कम्ती हेर्नुहोस् यहाँ मचानलाई हुँदैछ। खोइ अन्त काठ खेल्नेहरू खोइ? ए लु मलाई चाहिँ छिटो बोलायो। यहाँ आलु पनि खन्दो रहेछ त,
आलु भनेको अलिकति रहेको थियो कि
दामी छ,
यस्तै छ आलु त।
राम्रो रहेछ त, रातो खालको रहेछ आलु है।
यो आलु भनिसक्यो।
साइमन भाइको काँक्रा हेर्न आएको म त। साइमन भाइ काँक्रा खतरा छ अरे नि त, अर्ग्यानिक।
अर्ग्यानिक
आम्मामा योपालि चाहिँ मचानमा फलाइदिने,
नेपाली मचानमा मचानमा भने चाहिँ दुई खेपको हुन्छ नि।
दामी भएछ त है।
अब
ल काँक्रा चाहिँ यता यत्रो भइसकेछ नि त, अन्त लु हेर्नु त।
फर्स्ट पालिको पनि हुन्छ, सेकेन्ड पालिको पनि हुन्छ नि। यो अगाउटे हो पछाउटे पनि हुन्छ नि, हुन्छ नि नरहँदा क्या।
अँ पछाडि बिचमा लगाइदिनु भयो नि है। अँ काँक्रा चाहिँ दामी रहेछ नि त। लु पोहोरको साल यता थियो है, योपालि यता।
हजुर हजुर,
लु काँक्रा चाहिँ हेरिहाल्नु, साइमन भाइले सबभन्दा पहिला फलाउँछ हाम्रो गाउँमा चाहिँ, फिक्कलेमा चाहिँ है, फिक्कलेमा चाहिँ सबभन्दा पहिल्यै फलाउँछ है साइमन भाइले। यति दामी हेर्नु काँक्रा, ल कस्तो मजाको आइरहेको रहेछ है काँक्रा चाहिँ। हाल्छ हौ साइमन भाइले मल चाहिँ।
कोट्याएर हेर्नु अर्ग्यानिक, कोट्याएर हेर्नु अर्ग्यानिक, अर्ग्यानिक एकदम अर्ग्यानिक
साइमन भाइ अर्ग्यानिक हो मल, अर्ग्यानिक है, पुरा गाईको मल एकदम है प्योर,
गाईको मल, एकदम प्योर गाईको गोबर।
दामी आएको रहेछ नि त काँक्रा त। अब यसलाई मचान लगाएर चाहिँ थाङ्रा दियो है,
अब यसलाई थाङ्रामा आधी उधी फल्छ, त्यहाँदेखि उँभो मार्चमा फल्छ।
त्यहाँदेखि मचानमा फले जस्तै भिडियो बनाउन आउनुपर्ने रहेछ है।
भिडियो बनाउनुको लागि मैले यो माच बनाएको नि, तिर्री फल्दाखेरि त राम्रो देख्छ।
दामी देख्छ नि।
म चाहिँ यो काँक्रा फलेको चाहिँ भिडियो बनाएर चाहिँ मिलियन भ्युज ल्याउने इच्छा छ।
अँ एकदम दामी हो त्यो सोच पनि। हो ल काँड खेल्ने साथीहरू त भेला भएकै छैन रहेछ नि। ल साइमन भाइले काँक्रा चाहिँ राम्रो रोप्छ पनि के फलाउँछ पनि, पोहोर पनि जोडले राम्रो फलाएको थियो राम्रो दाममा, योपालि पनि राम्रो है। योपालि मचान लाउँदैछ अझै योपालि चाहिँ। अब एकछिन काँड खेल्ने साथीहरूसँग। ए हाम्रो चाहिँ यहाँ काँड हुँदैछ, रात पर्न आँटिसकेको छ। अब आज कुखुरा खेला भयो नि, त्यतिकै प्र्याक्टिस मात्रै भयो।